सुदूरपश्चिमको बैतडीमा उनी 44 वर्ष अगाडि जन्मिए। पढाइको पहुँच थिएन, उनी राम्रो पढून्, ठूलो मान्छे बनून्, उनका काकाको यही सोच थियो। गाउँबाट पढाउनकै लागि काठमाडौँ ल्याए। उनी काकासँगै बसेर काठमाडौँमा पढे। एसएलसी भीएस निकेतनबाट गरे, प्लसटु वीरेन्द्र सैनिक आर्मी क्याम्पसबाट गरे, एमबीबीएस धरानबाट गरे, एमएस शिक्षणबाट गरे। 2006मा एमएस सके अनि शिक्षण अस्पतालमै काम सुरु गरे। बच्चाको डाक्टर बन्ने उनको सपना थियो, तर उनको त्यो सपनाले बाटो मोड्यो। उनी सर्जन बने। सर्जन भएरै काम गर्न थालेको 15 वर्ष भयो डा. रमेश सिंह भण्डारीले। सर्जन भएर काम गर्न थालेपछि उनलाई कलेजो प्यानक्रियाजमा बढी इन्ट्रेस्ट थियो। त्यसैमा थप विशेषज्ञ अध्ययन गर्छु भनेर उनी लागे। त्यही अनुसार उनले अस्ट्रेलियामा पनि पढ्न पाए। त्यो स्पेसलिटीको सबैभन्दा ठूलो कलेजो प्रत्यारोपणलाई मानिने उनी बताउँछन्। लिभर सर्जरी र लिभर ट्रान्सप्लान्टका लागि दुई पटक अस्ट्रेलिया पुगे। पहिलो पटक सन् 2010मा जब उनले बाहिर जाने योजना बनाएका थिए, त्यही बेला नै उनले अर्को योजना बुनिसकेका थिए, फर्केर लङ टर्ममा नेपालमा नै कलेजो प्रत्यारोपण सुरु गर्ने। त्यही योजनाका साथ उनी विदेश गए, अध्ययन गरे र फर्केर आए। पहिलो पटक विदेश गएर आएपछि नेपालमा कलेजो प्रत्यारोपण गर्न सकिन्छ सकिँदैन यी सबै कुरा उनले राम्रोसँग बुझे। बुझ्दै गर्दा उनले थुप्रै चुनौती देखे। काम गर्न गाह्रो थियो, तर इच्छा हुनुपर्छ, मन लगाएर अगाडि बढ्यो भने केही कुरा पनि नसकिने छैन भन्ने उनलाई लाग्यो र कलेजो प्रत्यारोपणको सपना देखे। त्यसका लागि फेरि एक वर्षका लागि उनी सन् 2014मा अस्ट्रेलिया गए। त्यहाँ काम सिकेर आए अनि आफ्नो सिपलाई यही विस्तार गर्नका लागि एक एक गर्दै योजनाहरू बनाउँदै गए कलेजो प्रत्यारोपणका लागि। योभन्दा अगाडि बाहिर गएर काम गरिसकेका कारण यो पटक उनलाई सहज भयो। सबैले उनलाई चिनिसकेका थिए। डाक्टर भण्डारीले नेपालमा प्रत्यारोपण सुरु गर्नका लागि आफू काम सिक्न अस्ट्रेलिया आउने जानकारी गराएपछि उनले तुरुन्तै हुन्छ भन्ने जवाफ पाएका थिए। विदेशबाट फर्किएपछि काम सिकेर एक वर्षपछि 2015 जनवरीमा नेपाल फर्किए। नेपाल फर्किए लगत्तै उनी एउटा टिम बनाउनतिर लागे। टिम तयार बनाए पनि उनीहरूलाई कलेजो प्रत्यारोपणका लागि अब्बल बनाउनु थियो। यो उनका लागि मुस्किल काम थियो। हरेक फिल्डमा काम गरिरहेकाहरूलाई आवश्यकता अनुसार तालिम दिनुपर्ने थियो। टिमका सबैजनाले तालिम लिँदै गर्दा 3 देखि 4 वर्षको समय लागेको डाक्टर भण्डारी बताउँछन्। टिमलाई निखार्दै गर्दा उनी अझै पनि दुविधामै थिए, हामी गर्न सक्छौँ या सक्दैनौँ, हामीले गर्न लागेको काम सफल हुन्छ या हुँदैन। उनी बीचमै हार मानेर छोड्ने मध्येका होइनन्। आफ्नो लक्ष्यमा पुग्नका लागि उनी लागि परेका थिए। मुसुक्क मुस्कुराउँदै उनले भने, जब कोसिस गरिन्छ 50% सफलता पाउन सकिन्छ, तर यदि कोसिस नै गरिएन भने शून्यता हात लाग्छ। यही सोचेर हामी अगाडि बढ्यौँ। अगाडि बढ्दै गर्दा योजना अनुसार उनीहरू काम गर्दै गए। डाक्टर भण्डारीले भने, ट्रेनिङ मात्र भएर पनि भएन, आफ्नो मेन पावर मात्र भएर पनि भएन, इन्फ्रास्ट्रक्चर लगायत अन्य सामानहरू महँगो चाहिने हुन्छ, त्यसका लागि पैसा चाहिन्थ्यो। यति ठूलो कार्यक्रमको लागि सहयोग पाइहाल्ने स्थिति थिएन, तर हामी सबै तयार हुँदै गएका थियौँ। उनी सहयोगका लागि स्वास्थ्य मन्त्रालय पुगे। त्यो बेला स्वास्थ्य मन्त्री गगन कुमार थापा थिए। प्रपोजल लिएर स्वास्थ्य मन्त्रालय पुगेका उनले थापालाई भेटे, सबै कुरा सम्झाए, प्रत्यारोपण सम्बन्धी सबै बुझाए पनि। आफूहरूले गरिरहेको तयारी र गर्न सक्छौँ भन्ने विश्वास भण्डारीले थापालाई दिलाए। उनी विश्वस्त भए र उनी तुरुन्तै सहयोग गर्न तयार भए। त्यो बेला उनले 15 करोड रुपैयाँ पाएका थिए। मन्त्रालयबाट पाएको रुपैयाँले आफूहरूलाई सामानहरू जोडजाम गर्न पुगेको डाक्टर भण्डारीले बताए। उनले भने, मन्त्रालयबाट पाएको पैसाले हामीले इक्विपमेन्टहरू किन्यौँ। यसका लागि केही समय लाग्यो। त्यसपछि हामीले लाइसेन्सको आवेदन दियौँ र पायौँ पनि। अनि उनको सपनाको उडान। अनि सुरु भयो उनीहरूको काम, जसका लागि उनीहरूले बिरामी खोज्न थाले। बिरामी खोज्न उनीहरूलाई करिब 5 महिना लाग्यो। कलेजो प्रत्यारोपण सुरु गर्नका लागि उनीहरूलाई लामो समय लागेको थियो।
अन्ततः 2076 साल जेठबाट सुरु भयो कलेजो प्रत्यारोपण। उत्साहित थिए, तर उत्साहभन्दा पनि डर धेरै थियो उनको मनमा। उनले भने, मनमा एक प्रकारको डर थियो, कस्तो हुन्छ, के हुन्छ, पहिलो प्रत्यारोपण नै सफल भएन भने? यस्ता अनेक प्रश्नले उनलाई घेरिरहेका थिए। त्यो बेला उनलाई लागेको थियो पहिलो प्रत्यारोपण नै सफल भएन भने नराम्रो सन्देश जान्छ। प्रत्यारोपण ठूलो कुरा थियो उनका लागि र त्रिवी शिक्षण अस्पतालका लागि, अनि जटिल पनि। कलेजो प्रत्यारोपणका लागि बिरामी भारत लगायत अन्य देशहरूमा पुगेर उपचार गर्ने गरेको पाइन्थ्यो। उसो त अहिले पनि यो प्रक्रिया बन्द भने भइसकेको छैन, यद्यपि केही कम भने भएको छ। यही कुराको डर थियो डाक्टर भण्डारीलाई। कलेजो प्रत्यारोपण सुरु गरेर सफल भइएन भने भोलिका दिनमा उनीहरूलाई कसैले पनि विश्वास गर्नेवाला थिएन। त्यसैले उनलाई लागेको थियो सफल भइएन भने हाम्रो पुरै मेहनत खेर जान्छ। यस्तै अनेक शङ्का उपशङ्का उनको मनमा चलिरहे, तर पनि आँट गरे अनि डगमगाए। यस्तै अनेक शङ्का उपशङ्का उनको मनमा चलिरहे, तर पनि आँट गरे, उनी डगमगाएनन्। भारतका प्रत्यारोपण केन्द्रहरूसँग कुरा गरे। भारतमा काम गरिरहेका आफ्ना साथीहरूको सहयोग मागे। साथीहरूले उनलाई साथ दिन तयार भए। पहिलो प्रत्यारोपणका लागि डाक्टर भण्डारी लगायत उनको टिमलाई साथ दिन नेपाल आए र 2076 साल जेठ 17 गते उनीहरू सफल भए। धेरैजना अचम्मित भए, ओहो, पहिलो प्रत्यारोपणमै सफलता! उनीहरूको खुसीले सीमा नाग्यो। गर्न सक्छौँ भन्ने आँट अझै बढेर आयो। गर्यो भने सकिँदो रहेछ भन्ने कुरामा डाक्टर भण्डारी विश्वस्त भए। खुसी भए पनि उनीहरू अझै ढुक्क भने हुन सकिरहेका थिएनन्। पहिलो सफल भयो, तर अब दोस्रो? डाक्टर भण्डारीको मनले ढ्याङ्ग्रो ठोक्न थाल्यो। मेहनत गरे, दोस्रो प्रत्यारोपण पनि सफल भयो। तेस्रो र चौथो गर्दै उनीहरूले सफलता हासिल गरिरहेका थिए। अब भने डाक्टर भण्डारीलाई आफूले चुनेको बाटो सही लाग्न थाल्यो। उनलाई लाग्यो सबै कुरा ठिक भइरहेको छ, गर्दै गयो भने अझै राम्रो गर्न सकिन्छ र सक्छौँ पनि। आत्मबल बढ्दै गयो, बिरामीहरूको विश्वास उनीहरूप्रति बढ्दै गयो। उत्साहित थिए, बिरामीलाई नयाँ जीवन दिन आतुर थिए। त्यसैले त पाँचौं प्रत्यारोपणका लागि तयारी गर्दै थिए उनीहरू। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण नेपालमा पनि देखिन थाल्यो। उक्त समय उनीहरूले प्रत्यारोपण जस्तो जटिल कार्य गर्न उचित ठानेनन् र केही समयका लागि पर सारे। तर सोचे जस्तो हुन सकेन, समय जटिल भइदियो। लामो समयसम्म लकडाउन भयो। एक वर्षभन्दा बढी उनीहरूले आफूले गरिरहेको कार्य बन्द गर्नु पर्यो। एक वर्ष लामो ब्रेकपछिको प्रत्यारोपण यात्रा। लामो समयसम्म बन्द भइरहँदा डाक्टर रमेश नझस्किएका पनि होइनन्। उनले भने, हामी एउटा लयमा हिँडिसकेका थियौँ। लामो समय बन्द हुँदा सबै कुरालाई फेरिबाट सुरु गर्नु पर्ला भन्ने डर मनमा लागिरहेको थियो। तर पनि उनीहरूले फेरि एकपटक आँट गरे। एक वर्षभन्दा बढी समय बन्द गरेका उनीहरूले तयारी सुरु गर्न थाले। उनीहरूको चाहना थियो आफूले कलेजो प्रत्यारोपण गर्नुभन्दा पहिला मृगौला प्रत्यारोपण होस्, त्यसको परिणाम कस्तो हुन्छ, कति सहज हुन्छ। उनीहरू कुरिरहेका थिए। उनीहरू कुरिरहेकै बेला शिक्षण अस्पतालले मृगौला प्रत्यारोपण सुरु गर्यो र सामान्य अवस्थामा फर्कियो। त्यसपछि उनीहरूमा अब हामी पनि गर्न सक्छौँ भन्ने आँट आयो। तयारी सुरु गरे, फेरि बिरामी खोज्न थाले। त्यही क्रममा उनीहरूले पुस 29 गते कलेजो प्रत्यारोपण गरिएका 11 महिने शिशुलाई भेटे। डाक्टर भण्डारीले भने, उहाँहरूले अरू ठाउँमा पनि देखाइसक्नु भएको रहेछ। प्रत्यारोपण गर्नुपर्छ भन्ने थाहा पाइसकेपछि प्रत्यारोपणकै लागि विदेश जान तयार भएर प्रधानमन्त्री कहाँ आर्थिक सहयोगको लागि पुग्नु भएको रहेछ। एक वर्ष अगाडि प्रधानमन्त्रीको मृगौला प्रत्यारोपण गर्दा डाक्टर रमेश उनीसँग नजिक हुने मौका पाएका थिए। त्यही बेला कलेजो प्रत्यारोपणको बारेमा धेरै कुरा बुझाएका थिए र प्रधानमन्त्रीले बुझेका थिए। त्यसैले त प्रधानमन्त्रीले आफू कहाँ सहयोग माग्न आएका बिरामीको बारेमा डाक्टर भण्डारीलाई बताए। उनलाई प्रधानमन्त्रीले बालकको प्रत्यारोपण शिक्षणमै गरिदिन आग्रह गरे। डाक्टर भण्डारीले आफ्नो टिमसँग सल्लाह गरे। मैले मात्र सक्छु र गर्छु भनेर हुँदैन, टिमले पनि हुन्छ भन्नुपर्छ, उनले प्रधानमन्त्रीलाई भनेका थिए। उनले आफ्नो टिमसँग सल्लाह गरे। प्रत्यारोपणका लागि टिम तयार भयो।
उनले प्रधानमन्त्रीलाई बिरामी पठाइदिन आग्रह गरे र बिरामी अस्पताल पुगे। प्रत्यारोपणका लागि अस्पताल पुगेका बिरामी 11 महिने शिशु थिए। योभन्दा अगाडि गरिएका प्रत्यारोपण सबै ठूलो उमेरका व्यक्तिहरूको भएको उनी बताउँछन्। सानो बालकको शल्यक्रिया गर्ने भन्दा उनीहरूमा एक प्रकारको डर त थियो नै, तर पनि उनीहरू तयारीमा जुटिरहे। उनले भने, योभन्दा अगाडि सबै ठूलो मान्छेको शल्यक्रिया गरेका थियौँ, सानो बच्चाको यो पहिलो पटक थियो। मन झस्किरहन्थ्यो, के हुने हो, कस्तो हुने हो, सानो बच्चाले सहन सक्छ वा सक्दैन भन्ने डर मनमा थियो। तर फेरि एकपटक आँट गरे। भारतबाट सहयोगको लागि नेपाल आउने गरेका चिकित्सकसँग सल्लाह गरे। उनीहरूले पनि हौसला दिए, तिमीहरू राम्रो गर्न सक्छौ, तिमीहरूसँग राम्रो सेटअप छ, तिमीहरूलाई समस्या हुँदैन, हामी आएर सहयोग गर्छौँ। सहयोगका लागि नेपाल आउने चिकित्सकले यति भनेपछि उनीहरूले यता सम्पूर्ण तयारी पुरा गरे। तयारी गर्न उनीहरूलाई करिब 1 महिना लाग्यो र गत फागुन 29 गते शल्यक्रिया गर्नका लागि मिति तय भयो। मिति तोकिए पनि उनीहरूको मनमा डर पूर्ण रूपमा हटिसकेको थिएन, किनभने बिरामीको उमेर निकै कम भएका कारण स्वास्थ्यमा अन्य समस्या देखिने बित्तिकै शल्यक्रिया रोक्नुपर्ने बाध्यता डाक्टर भण्डारीको टिमको थियो। अन्ततः शल्यक्रिया सफल भयो र उनीहरूले पाँचौं प्रत्यारोपणमा पनि सफलता हात पारे। शल्यक्रियाका लागि 12 घण्टा लागेको उनले बताए। शल्यक्रिया गर्नका लागि 12 घण्टा लागेको उनले बताए। पाँचौं प्रत्यारोपणले नेपालमा सबै किसिमका शल्यक्रिया सहजै रूपमा गर्न सकिँदो रहेछ भन्ने आँट उनको मनमा जगाएको छ। विदेशी साथीको सहयोग। शिक्षण अस्पतालमा भएको 5वटा प्रत्यारोपणका लागि भारतका चिकित्सकहरूले सहयोग गर्दै आएका छन्। यो शिक्षण अस्पतालको मात्र नभएर विश्वमै गरिने अभ्यास हो। आफ्नो टिम लगायत सबै सेटअप भइसकेपछि पनि सुरुका प्रत्यारोपणहरूमा हाई भोल्युम सेन्टरको सहयोग लिएर काम गर्नुपर्ने उनले बताए। सुरुका केही प्रत्यारोपणको परिणाम हेरेर कार्यक्रमको भविष्यलाई निर्धारित गर्छ। सुरुमै परिणाम राम्रो भएन भने बिरामीको विश्वास जित्न सकिँदैन। यो सबै विश्वास जित्नलाई हो र एकदमै राम्रो परिणाम दिनका लागि हो, उनले भने। हुन त हाम्रो काम जहिले पनि उत्कृष्ट परिणाम दिने नै हुन्छ, तर पनि सुरुवात भनेको झनै महत्त्वपूर्ण कुरा हो। अबका 5 देखि 7वटा प्रत्यारोपणसम्म विदेशी चिकित्सकले उनीहरूलाई सहयोग गर्नेछन्। त्यसपछि डाक्टर भण्डारीको टिम आफैले गर्नेछ, किनकि विश्वको अभ्यास अनुसार प्रत्यारोपण सुरु गरेको 10 देखि 12वटा प्रत्यारोपणसम्म विदेशी टिमले सहयोग गर्नुपर्ने हुन्छ, तर योभन्दा पनि आफूहरूले चाँडो गर्न सक्ने उनी बताउँछन्। यो सँगै अब आफूहरू महिनामा एउटा प्रत्यारोपण गर्ने योजनाका साथ अगाडि बढिरहेको डाक्टर भण्डारीले बताए। उनको परिचय। उनी आफूलाई कलेजो प्रत्यारोपण सर्जन भन्दा पनि लिभर प्यानक्रिया सर्जन भनेर चिनाउन उत्साहित हुन्छन्। मैले यो सर्जरीहरू सयौं गरेको छु, यसमा पनि ठुल्ठुला सर्जरी हुन्छन्, त्यसैले म आफूलाई यही भनेर चिनाउन सहज मान्छु, उनले भने। कलेजो प्रत्यारोपणले आफूलाई चिनाए पनि उनको नजरमा भने अझै धेरै गर्न बाँकी भएका कारण अहिले नै कलेजो प्रत्यारोपण सर्जन भनेर परिचय दिन नसक्ने उनले बताए। उनले थपे, अहिले हामीले सुरु मात्र गरेका छौँ, विदेशी साथीहरूको सहयोगमा काम गरिरहेका छौँ। जुन दिन म र मेरो टिमले सम्पूर्ण रूपमा टेक ओभर गर्न थाल्छौँ, त्यसपछि मात्र म आफूले आफूलाई कलेजो प्रत्यारोपण सर्जन भनेर चिनाउन रुचाउँछु। हुन त ट्रेन मान्छे हुँ, तर पनि जुन दिनदेखि आफै गर्छौँ, अझ म गर्वका साथ म कलेजो प्रत्यारोपण सर्जन भनेर चिनाउन चाहन्छु। खुसी। सामान्य मानिसलाई जे कुराले खुसी मिल्छ, डाक्टरलाई पनि त्यही कुराले खुसी मिल्छ। तर उनको पेसाले उनलाई महान तुल्याएको छ। कैयौँ व्यक्तिको जीवन बचाएका छन्, कैयौँका लागि जीवनदाता बनेका छन्, नयाँ जीवन दिएका छन्, मुर्झाएको परिवारलाई खुसी दिएका छन्। त्यसैले त डाक्टरलाई भगवानको स्वरूप भनिन्छ। त्यही भगवान हुन् डाक्टर भण्डारी पनि। अस्पताल बसेर निको भई बिरामी घर फर्कदा उनलाई सबैभन्दा धेरै खुसी मिल्छ। उनले भने, बिरामी निको बनाउनु मेरो कर्तव्य हो, तर कहिलेकाहीँ कोसिस गर्दा गर्दै पनि ठिक बनाउन सकिँदैन भन्ने हुन्छ। आस नै मरिसकेको बिरामी कोसिस गर्दा सुधार आउँछ र निको भएर घर फर्कन्छ। यो बेला असाध्यै खुसी भइन्छ। बिरामीले बारम्बार दिने गरेको धन्यवादले उनलाई आनन्दित बनाउँछ।
पेसा बाहिरको रुचि। उनी अरूलाई बचाउँछन् र सँगसँगै आफूलाई पनि। समय मिलाएर उनी हप्तामा 2 दिन फुटबल खेल्न पुग्छन्। काम बाहेक आफूलाई खुसी मिल्ने ठाउँ उनी खोजिरहन्छन्। उनी एक अब्बल डाक्टर हुनुका साथै राम्रो गायक पनि हुन्। खाली समयमा उनी गीत गुनगुनाउँछन्। एकान्तमा गुनगुनाउने मात्र होइन, उनले 4वटा गीत रेकर्ड पनि गरिसकेका छन्, जुन उनले आफ्नो युट्युब च्यानलमा अपलोड गरेका छन्। धेरैलाई लाग्न सक्छ डाक्टरले पनि गीत गाउँछन् र त्यो कला डाक्टर भण्डारीमा छ। उनी सानैदेखि गीत गाउन रुचाउँथे। अहिले पनि फुर्सद हुने बित्तिकै गीत अभ्यास गरेर बस्छन्। उनले भने, म सायद कक्षा 4-5 मा पढ्थे। राष्ट्रिय सभागृहमा उनी नेपालको पहिलो रियालिटी सो प्रतिभाको डबलीमा जानका लागि गीतको अभ्यास गरेको थिए। गीत पनि याद छ, हाम्रो जीवन। तर के कारणले हो ठ्याक्कै मलाई थाहा छैन, जान पाइन। त्यो पछि कहिले पनि त्यो मौका जुरेन। ठुलो हुँदै गएपछि पढाइतिर बढी ध्यान जान थाल्यो। त्यो मौका नगुमाएको भए अहिले आफू गायक हुन्थे कि भन्ने डाक्टर भण्डारीलाई लाग्छ। गत वर्ष मृगौला प्रत्यारोपणका लागि शिक्षण अस्पताल पुगेका प्रधानमन्त्रीलाई आइसियुमा हुँदा डाक्टर भण्डारीले आफ्नो गीत सुनाएका थिए। त्यही बेला प्रधानमन्त्रीले उनलाई गीत गाउन हौसला दिए, गीत गाउनकै लागि प्रेरित गरे अनि भण्डारीले फेरि गीत गाउन सुरु गरेका छन्। समयको व्यवस्थापन। आर्मी स्कुलमा पढ्दा उनले दुईवटा कुरा सिके, अनुशासन र समयनिष्ठा। उनी समय व्यवस्थापन कसरी गर्ने उनलाई यसको राम्रो ज्ञान छ। काम सँगसँगै आफ्नो व्यक्तिगत जीवनलाई सन्तुलित बनाएर अगाडि बढ्ने खुबी डाक्टर भण्डारीमा छ। चाहे परिवार होस्, चाहे काम होस्, चाहे परिवार होस्, चाहे काम वा चाहे अन्य कुराहरू नै किन नहुन्, उनले हरेक कुरालाई मिलाउन जानेका छन्। त्यसैले त उनी भन्छन्, टाइम छैन, पुग्दैन भन्नुको अर्थ समयको व्यवस्थापन गर्न नजान्नु नै हो।